एउटा कविता, शीर्षक छ जिन्दगी खोज्न हिँडेको म। सन्त्रासहरूको बीचमा उभिएर मूकदर्शक बन्दै मोबाइलको स्क्रिनमा आउने अलर्ट हेर्छु अनि सम्झन्छु घर परिवार। सन्त्रासहरूको बीचमा उभिएर मूकदर्शक बन्दै मोबाइलको स्क्रिनमा आउने अलर्ट हेर्छु अनि सम्झन्छु घर परिवार। ऋणको चिन्ताले धर्सा कोरेको बाबाको अनुहार, फाटेको चोलीमाथि छोराको दुःख सम्झेर दयाले भरिएको आमाको मुहार। अनि आउँछन् धेरै सोचहरू, अनि आउँछन् धेरै सोचहरू सुनामीले ल्याएका छालहरू जस्तै। र मनले भन्छ मेरो जिन्दगी भेटिएन भने पनि, म आउँदा काडेको ऋण मेटिएन भने पनि, जेनतेन सम्हालिनु है बाबा आमा, किनकि म भूकम्पहरूको देशमा छु, म सुनामीहरूको देशमा छु, म ताइफुहरुको देशमा छु, म मिसाइलहरूको देशमा छु। सोचमा डुबिरहेकै बेला झस्काउँछ अर्को अलर्टले, फेरि सम्झन्छु घर परिवार। सँगै जिउन मुटु साटेको मान्छेसँग छुट्टिँदा करुणाले भरिएको श्रीमतीको अनुहार, बाबाको सहारामा भविष्यको बामे सरिरहेका अबोध छोराछोरीको मुहार। अनि आउँछन् धेरै सोचहरू, अनि आउँछन् धेरै सोचहरू मिसाइलका तरङ्गहरू जस्तै। र मनले भन्छ मेरो जिन्दगी भेटिएन भने पनि, म आउँदा काडेको ऋण भेटिएन भने पनि, जेनतेन सम्हालिनु र सम्हाल्नु है, किनकि म भूकम्पहरूको देशमा छु, म सुनामीहरूको देशमा छु, म ताइफ़ुहरुको देशमा छु, म मिसाइलहरूको देशमा छु। कतै छोडेर अन्यत्रै खोजिरहेको यो जिन्दगी, कतै छोडेर अन्यत्रै खोजिरहेको यो जिन्दगी सुनामीको छालमा हेलिएको हेलियै हुन सक्छ, भूकम्पले थच्किएका भग्नावशेषमा पेलिएको पेलियै हुन सक्छ, ताइफुको तेज झोक्काले कतै दूर ठेलिएको ठेलियै हुन सक्छ, मिसाइलका विकिरणहरूले जेलिएको जेलियै हुन सक्छ। त्यसैले मेरो जिन्दगी भेटिएन भने पनि, म आउँदा काडेको ऋण मेटिएन भने पनि, जेनतेन सम्हाल्नु र सम्हालिनु है, किनकि म भूकम्पहरूको देशमा छु, म सुनामीहरूको देशमा छु, म ताइफ़ुहरुको देशमा छु, म मिसाइलहरूको देशमा छु। धन्यवाद।